2015 2048 सालको आम निर्वाचनमा बहुमत ल्याएको कंग्रेसले गत वर्षको निर्वाचनमा नराम्ररी थला पर्यो। अहिले पनि स्पष्ट नीति र जनअपेक्षा अनुसार काम गर्न नसक्दा दुई दशकदेखि नेपाली कंग्रेसप्रति जनताको भरोसा बलियो हुन सकेको छैन। नेविसंघ विवाद, अनुशासन निर्वाचन समिति गठन सहितका मुद्दामा शीर्ष नेताको मत नमिलेपछि कंग्रेस केन्द्रीय समिति बैठक पनि अनिश्चित बनेको छ। शीर्ष नेताहरूको आन्तरिक अहमताका कारण फागुन 14मा बैठक नै नबसी स्थगित भएको केन्द्रीय समितिको बैठक समेत अनिश्चित बनेको हो। पार्टीभित्रको विवाद नेता नेता बीच मात्रै रहेको छैन, सार्वजनिक रूपमै नेताहरू एक अर्काप्रति आरोप प्रत्यारोप गर्नमै व्यस्त छन्। पार्टी सभापतिले बहुमतको आधारमा पार्टी सञ्चालन गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सार्वजनिक कार्यक्रममै सभापति देउवाको आलोचना गर्न थालेका छन्।
एकता र यो एकता वास्तवमा भन्ने हो भने न्याय, निष्पक्षता र पारदर्शिता एकताको आधार हो। न्याय, निष्पक्षता र पारदर्शिता एकताको आधार हो। पार्टीभित्र न्याय हुनुपर्छ, पार्टीभित्र निष्पक्षता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। सबैलाई यो पार्टीभित्र मेरो हित सुरक्षित छ, म असुरक्षित छैन भन्ने भावना हुनुपर्छ। त्यो अनुसारको ग्यारेन्टी नेतृत्वले दिन सक्नुपर्छ। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ यो अनुशासन समिति, यो चाहिँ निर्वाचन समिति, यो दुइटै अब बन्नु पर्यो। निर्वाचन समिति पनि अब चाहिहाल्यो। त्यसकारण चाहिँ यिनीहरू पनि निष्पक्ष र सहमति र समझदारीले बढ्नुपर्छ।
पार्टी सभापति देउवाले भने आफूले गुटगत रूपमा पार्टी नचलाएको भन्दै पटक पटक एकताबद्ध बनाएर पार्टी सञ्चालन गर्ने बताउन भने छाडेका छैनन्। मंगलबार एक कार्यक्रममा पार्टीलाई एक ठिक्क बनाएर लैजान आफू प्रतिबद्ध भएको दोहोर्याएका छन्।
पार्टी सभापति सबै साथीहरूको सहयोगले भएको हो। मलाई के फाइदा हुन्छ गुट गुट बनाएर? सबैभन्दा गुट गुट चाहने त मै होला नि। उहाँले गुट गुट भन्दै भन्दै अरूले नगर्ने भयो, भन्दै भन्दै भयो। मलाई के फाइदा हुन्छ गुट गुट गरेर? मलाई त हानि भइरहेछ। त्यस कारण चाहिँ नि गुट गुट मुक्त गराउन म सबभन्दा चाहन्छु।
नेतृत्वमा आरोप प्रत्यारोप चलिरहँदा जिल्ला सभापतिहरूले चेतावनी सहित नयाँ कदम चालेका छन्। मंगलबार मात्रै देशका 56 जिल्लाका सभापतिहरूले विज्ञप्ति निकाल्दै नेतृत्वलाई महासमिति बैठकले दिएको एजेन्डा विपरीत गरेको निर्णय तत्काल सच्याउन माग गरेको छ।
सच्याउनुहोस् भनेर पार्टीलाई सच्याउने समय दिएका छौँ। उहाँहरूले पार्टी केन्द्रीय समितिले यसलाई फेरि हामीलाई बोलाएर छलफल गरेर यसलाई सच्याउँछौँ, यसलाई महाधिवेशन विशेष महाधिवेशन त्यो नलाग भन्नुभयो भने हामी त्यतातिर पनि जाँदैनौँ। होइन भने हामी 77 जिल्लामा जान्छौँ, महाधिवेशन प्रतिनिधिको 25% हस्ताक्षर सङ्कलन गर्छौँ, पार्टीको विधानअनुसार पार्टी कार्यालयमा दर्ता गर्छौँ र पार्टीले विधानअनुसार विशेष महाधिवेशन बोलाउनै पर्छ भन्ने हाम्रो मान्यता हो।
नेताहरूकै तिक्तताका कारण बैठक स्थगित भएको एक साता बितिसक्दा समेत शीर्ष नेताबीच अनौपचारिक कुराकानी समेत हुन सकेको छैन। उल्टो नेताहरू आआफ्नै पक्षधरका नेताहरूसँग गुटगत बैठक मात्रै बस्दै आएका छन्। आइतबार मात्रै पूर्व महामन्त्री समेत रहेका नेता कृष्ण प्रसाद सिटौलाले आफू पक्षधरका नेताहरूसँग घरमै बोलाएर परामर्श गरे। मंगलबार नेता प्रकाशमान सिंहको घरमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, अर्जुन सिंह केसी लगायतको छुट्टै भेला बस्यो। उता सभापति देउवाले पनि आफू पक्षधरका नेताहरूसँग निरन्तर परामर्शमा छन्। मुलुकमा अहिले दुई तिहाई बहुमतको कम्युनिस्ट सरकारप्रति जनताको वितृष्णा बढ्दै जाँदा समेत कंग्रेस बलियो हुन नसक्नु यो भन्दा दुर्भाग्य अरू के होला? क्यामेरामा मिङमार लामाका साथ रिरस तामाङको रिपोर्ट।